हामीले हेरिराखेको एसआई प्यानल चाहिँ मैले अस्ति गएको 3 तारिक चाहिँ यतातिर चाहिँ अब यसपछि बन्ने रातो क्यान्डल बन्यो भने त्यहाँबाट बेच्नु होला र ग्रिन क्यान्डल बन्यो भने चाहिँ अझै केही दिन होल्ड गर्दा हुन्छ भनेको थिएँ। तर लगभग त्यो दिन पछाडि चाहिँ 3 तारिक पछाडि चाहिँ रातो नै क्यान्डल बन्यो र रातो क्यान्डल बनेपछि चाहिँ यहाँहरूले चाहिँ धेरैजना चाहिँ बेच्नु भयो होला है। म पनि यहीँ नै बेचेको थिएँ र त्यो बेचेको भिडियो पनि हालिसकेको छु। रातो क्यान्डल बनेको दिन नै बेचेको छु मैले पनि। र त्यहाँबाट चाहिँ यसको प्राइस चाहिँ घट्न थालेको छ र आज घट्दै जाँदाखेरि पनि 1939मा आएको छ। र भोलि के हुन्छ म त्यो एकैछिनमा एनालाइज गर्छु, तर एकैछिन चाहिँ आजको मूल्य पनि हेरौँ है त। पहिला आजको नेप्सेको चार्ट हेरौँ है। नेप्सेमा केही दिनदेखि एकदमै बजार ओह्रालो लागेको छ, घटिरहेको छ, राम्रै अङ्कमा चाहिँ घटिरहेको देखिन्छ। आज पनि 26.05 अङ्कले घटेको छ है। बजार लगातार घटिराख्दाखेरि चाहिँ यसरी बजारले पनि सपोर्ट नगर्दाखेरि चाहिँ पर्टिकुलर कम्पनीहरू पनि बढेको चाहिँ खासै पाइँदैन है। र त्यसको असर चाहिँ यता एसआई प्यानल पनि देखियो। नेप्सेको इन्डेक्समा हेर्दाखेरि आज 42वटा कम्पनीले कमाएको देखिन्छ भने 212वटा कम्पनीले चाहिँ आज गुमाएको छन्। त्यसै गरी अनचेन्जमा 6वटा कम्पनीहरू छन् है। चार्टमा पनि क्लियरली चाहिँ बियरिस क्यान्डल बनिरहेको देख्दाखेरि अझै पनि नेप्से अझै पनि घट्ने स्थिति देखिन्छ र यसको असर चाहिँ अझै एसआई प्यानलमा देखिएला जस्तो चाहिँ देखिन्छ। एसआई प्यानलले आज चाहिँ 1939 रुपैयाँमा चाहिँ क्लोजिङ गरेको छ भने आजको ओपनिङ प्राइस 2020 रुपियाँ ओपनिङ थियो। हाई प्राइस 2050 पुगेको थियो भने लो प्राइस 1900मा पनि झरेको थियो। 2,73,774वटा कितामा चाहिँ आज कारोबार भएको देखिन्छ। बुक भ्यालुभन्दा 19 गुणा महँगो भनेको चाहिँ यसको प्राइस जुनसुकै टाइममा पनि तलतिर चाहिँ झर्न सक्छ भन्ने स्थिति पनि बुझ्न सकिन्छ यहाँबाट है। र क्यान्डलमा हेर्दा पनि यहाँ चाहिँ लगभग सेलिङ प्रेसर नै बढी देखिन्छ है। आज चाहिँ केही समय चाहिँ प्राइस 2050तिर पुगेको थियो भने त्यहाँबाट फेरि सेलरहरूले चाहिँ तल नै थिचेको देखिन्छ र आजको प्राइस चाहिँ 1939 रुपैयाँमा चाहिँ आज क्लोजिङ भएको छ। र प्राइस घट्नु र भोल्युम बढ्नुले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अझै पनि सेलरहरू चाहिँ रियल सेयरहरू अझै पनि नै बढी छन् र सेलरहरूले चाहिँ प्रफिट घट्दै गरेको मार्केटबाट चाहिँ अझै पनि प्रफिट बुक गरौँ भन्ने हिसाबले चाहिँ बेचिरहेको देखिन्छ। र यही तरिकाले जाने हो भने चाहिँ भोलिको पनि मार्केट अझै पनि घट्न सक्छ भन्ने स्थिति देखिन्छ है। आज पनि भोल्युम बढी आयो र भोलिको पनि मार्केट चाहिँ घट्छ कि भन्ने चाहिँ यहाँबाट चाहिँ एज्युम गर्न सकिन्छ। र यदि यहाँहरूसँग पनि अझै पनि एसआई प्यानलको चाहिँ आइपिओ चाहिँ होल्ड गरिराख्नु भएको छ भने यो घट्दै गरेको मार्केटमा चाहिँ सेल गरेर बरु यसबाट एक्जिट भएर चाहिँ अर्को राम्रो कुनै कम्पनीमा सेकेन्डरी मार्केटबाट अलिकति सस्तो खालको कम्पनीहरू ट्रेड गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मैले चाहिँ मेरो विचार राखेँ है। तर यहाँहरूले बाई गर्ने, सेल गर्ने या होल्ड गर्ने यो चाहिँ तपाईँहरूको डिसिसन, तपाईँ आफूले लिनुहोला, किनभने सेयर मार्केट जोखिम रहित छैन है त। हस् त, thank you so much.